2081 साल सकिँदा नसकिँदै नेपालमा राज संस्थाको उदय हुन्छ भइसक्यो। अब सिरपेच लगाउन मात्रै बाँकी होइन, जनताले त घोषणा गरिसक्यो त सडकबाट।
अब यो सिरपेच लाउने योग चाहिँ कहिले छ त? अथवा साइत भन्छ होइन नेपालीमा, ठ्याक्कै साइत कहिले छ?
सिरपेच लाउने अब यस्तो छ, त्यसको साइत त हामी पात्रो हेरेर जुराउँला होइन, लगाउने कन्फर्म भएपछि पात्रो हेरेर जुराउँला साइत त।
हजुर, हेर्नु भएको छैन।
राजा भारतको गुलामी गरेर चाहिँ आउँदैनन्, यो कुरा चाहिँ पक्का हो। र राजाले भोलि नेपाली जनताहरूलाई अथवा नेपालका नेताहरूलाई, केपी ओली, प्रचण्ड, शेरबहादुरको कुरा गर्नुभयो, यिनीहरू पनि राजाको शरणमा गयो भने राजाले यिनीहरूलाई भारतको गुलामीबाट मुक्त गराउँछन् क्या। त्यो भएर सेफ ल्यान्डिङ त यिनीहरूले अब राजाको शरणमा गएर त्यो 5 बुँदे सहमति फिर्ता ल्याउने। संवैधानिक रूपमा जाउँ न हामी, किन हत्या हिंसामा उत्रिनु पर्यो? त्यो 5 बुँदे सहमति उल्टाउँ।
राजतन्त्र ल्याउने अथवा राजालाई चाहिँ पुनर्स्थापना गर्ने आन्दोलन चर्किरहेको अवस्थामा हामी उहाँसँग यही विषयमा रहेर कुरा गर्नेछौँ। गुरु, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ गुरु, राजा आउने होइन कुरा छ होइन, पोखराबाट त काठमाडौँ आउने कुरै भयो आज होइन, अब नारायणहिटीमै चाहिँ कहिले आउँछ राजा?
हो, अब त्यो त हेर्नुहोस्, अब नारायणहिटीभित्र छिराउने म कुनै राष्ट्र अन्तर्राष्ट्रिय शक्ति केन्द्र म बिल्कुल होइन है। त्यो हुँदा मैले हचुवाका भरमा जनतालाई दिग्भ्रमित बनाउनका लागि र सस्तो लोकप्रियताका लागि आजै आउँछन् राजा, भोलि नै आउँछन् भन्नु त्यो गलत भ्रामक प्रचार हुन्छ। तर यथाशीघ्र हाम्रो उद्देश्य, सम्पूर्ण राष्ट्रवादी नेपाली नागरिकहरूको उद्देश्य यथाशीघ्र सकेसम्म आजै नभए भोलि नै नभए पर्सि नै, जति छिटो हुन्छ त्यति, जति सकिन्छ त्यति चाँडो अब ल्याउने प्रयासमा छौँ। अब यो प्रयास यो भनेको व्यवस्था परिवर्तनको कुरा हो, त्यति सजिलै आमाले पकाएको भात खाए जस्तो सजिलो हुँदैन। धेरै कुराहरू होलान्, राष्ट्र अन्तर्राष्ट्रिय शक्तिहरूसँगको समन्वय होला, त्योमा उच्च निकायमा बसेका व्यक्तिहरूको त्यो जुन गुट उपगुटको राजनीति छ त्योबाट माथि उठेर जब उनीहरूले फैसला गर्ने कुराहरू आउलान्, त्यस पछाडिको प्रान्तमा पक्कै पनि अब यो त राष्ट्रिय आवश्यकता हो होइन, यो हाम्रो इच्छा भन्दा पनि राष्ट्रको आवश्यकता हो कि। त्यो कारणले गर्दा राष्ट्रले जुन कुरा आवश्यकताको रूपमा दर्शाइसकेको छ त्यो कुरा केही दिन अगाडि पछाडि ढिलो चाँडो होला आफ्नो ठाउँमा छ, तर स्थापित हुने कुरामा चाहिँ दुई मत छैन, ढुक्क हो।
जस्तै राजनीतिक कुरा गर्नुभयो होइन, राजनीतिक कुरा त अलग्गै छँदैछ होइन, त्यो त अघि तपाईँले भनिहाल्नुभयो, देशभित्रका र देश बाहिरका शक्तिहरूको पनि चलखेल रहला, त्यसमा हामी नजाउँ होइन, त्यो अलग्गै अलग्गै विश्लेषण गरौँला। तपाईँ ज्योतिष जस्तै गुरु भएको नाताले तपाईँले त हरेक मान्छेको कुण्डली हेर्नुहुन्छ होइन, त्यो कारणले राजाको कुण्डली कस्तो छ, उहाँको राजयोग छ कि छैन, के छ?
तपाईँले ज्योतिषीय विषयमा सोध्नुभयो, धेरै यसमा केही भन्न चाहन्न। यस्तो राजयोग नभइकन त राजा हुँदैन, राजयोग हुने भनेकै राजा हुने योग हो होइन, अथवा राजा तुल्य हुने योग हो। अब ज्ञानेन्द्र सरकारको कुण्डलीलाई मैले नजिकबाट हेरेको छु र केही दिन अगाडि मैले झनै मजासँगले हेर्ने मौका पाएँ है। त्यो कारणले गर्दाखेरि श्री 5 ज्ञानेन्द्र सरकारको कुण्डलीमा 3 पटकसम्म श्रीपेच लगाउने योग पूर्ण रूपमा छ कुण्डलीमा।
तीन पटक।
मैले यो कुरा जाहेरी पनि गरेँ अस्तिको भेटमा ज्ञानेन्द्र सरकारसँग, र 3 पटकसम्म श्रीपेच लगाउने योग छ, 2 पटक लगाइसक्नुभयो, एकचोटि बेबी किङ 2.5 वर्षको उमेरमा, एकचोटि वीरेन्द्रको वंशविनाश हुँदा। र यो जब जब देशमा देश विखण्डित हुने बाटोमा जान्छ, देश जस्तै तपाईँले हेर्नुहुन्छ राणाकालको बेलामा, राणा शासनको बेलामा राणाहरूबाट देश खतरामा पुगिसके पछाडि राजाहरू नेपाल छोडेर इन्डिया जाँदा त्यति बेला राजालाई, ज्ञानेन्द्र सरकारलाई 2.5 वर्षको बच्चालाई शिरपेच लगाइदिएको थियो बेबी किङ बनाएर होइन। त्यस पश्चात दरबार हत्याकाण्डमा, त्यस पश्चात अब देश नरहने स्थितिमा पुगिसकेपछि, देश विखण्डनको बाटोमा पुगिसकेपछि अब चाहिँ नि यो अन्तिम पटक राजाको शिरमा शिरपेच लाग्छ। यो ज्योतिषीय हिसाबले है, तपाईँको प्रश्नको जवाब ज्योतिषीय हिसाबले लाग्छ।
हजुर हजुर।
तर मैले भनेकै थिएँ पहिला पनि, बार बार भन्दै आएको हो, 2081 साल गणतन्त्र अन्त्यको साल हुन्छ भनेर। अब तपाईँले माहौल पनि देख्नुभएकै छ। र म सबैलाई के डिकोड गर्न चाहन्छु भने मैले त्यहाँ के भनेको थिएँ भने 2081 साल सकिँदा नसकिँदै भनेको थिएँ क्या होइन। अब यहाँ धेरैले प्रश्न गर्नुभयो 81 साल त खोइ सकिन आँट्यो त, शब्दको मर्मलाई बुझिदिनुहोस्। मैले के भनेको थिएँ, 2081 साल सकिँदा नसकिँदै नेपालमा राज संस्थाको उदय हुन्छ भइसक्यो। अब सिरपेच लगाउन मात्रै बाँकी होइन, जनताले त घोषणा गरिसक्यो त सडकबाट।
अब यो सिरपेच लाउने योग चाहिँ कहिले छ त? अथवा साइत भन्छ होइन नेपालीमा, ठ्याक्कै साइत कहिले छ?
सिरपेच लाउने अब यस्तो छ, त्यसको साइत त हामी पात्रो हेरेर जुराउँला होइन, लगाउने कन्फर्म भएपछि पात्रो हेरेर जुराउँला साइत त, तर लगाउने चाहिँ कन्फर्म हो।
हजुर, हेर्नु भएको छैन।
र म फेरि पनि भन्दैछु, मैले पल पल भविष्यवाणी गरेको छु। मेरो भविष्यवाणीमा गोचरीय हिसाबले केही दिन तलमाथि होला आफ्नो ठाउँमा छ, तर मेरो भविष्यवाणी पूर्ण रूपमा सफल भइसकेको अवस्था हो र राजा राजगद्दीमा बस्नको मात्रै देरी हो, नेपालमा राज संस्था पुनर्स्थापित भइसक्यो। ढुक्क हुनुहोस्, कन्फर्म हो।
कन्फर्म हो। भोलि जस्तै अब फेरि यही प्रश्न पनि आउन सक्छ तपाईँलाई। ल अब एकजना पहिला एक युवा ज्योतिष भन्नुहुन्थ्यो, उहाँले 80 सालमा कन्फर्म हुन्छ होइन भने मलाई यसो यसो गर्नु भन्ने कुरा आएको थियो। त्यही विषय जस्तै फेरि तपाईँलाई पनि त्यसरी ट्रोल बनाउन नि सक्छ है गुरु।
होइन, के फरक पर्यो र? मैले अघि भनिनँ, यो मेरो आवश्यकता होइन क्या। मलाई ज्योतिष हेरेर पेट पाल्नुपर्ने आवश्यकतै छैन। पहिलो कुरो ढुक्क हुनुहोस्। मेरोमा मान्छे चिना हेराइदिन आउँछन् या हेराइदिन आउँदैनन्सँग मलाई सरोकारै छैन है। म आफै आफ्नो सिप, कला, ज्ञान भएको मान्छे हुँ, यो घमण्ड होइन, भएको मान्छे हुँ म। अरू मेरो आफ्ना कामहरू पनि छन् जसलाई गरेर म आफ्नो आनन्दले जिन्दगी बिताउन सक्छु। मलाई असर पर्ने भनेको कुरा ट्रोल बनाउलान् तपाईँले भने जस्तो। मलाई ट्रोल बनाएर देश बन्छ भने बनाऊ। म त देशको लागि बोलिरहेको छु, देशको लागि खटिराखेको छु, लगायत हामी सबै देशका लागि बोलिरहेछौँ, देशका लागि खटिरहेछौँ। र तपाईँले भने जस्तै अर्जुन छेत्रीको कुरा गर्दै गर्दाखेरि अब म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, मैले पनि कतै कतै सामाजिक सञ्जालमा उहाँको भिडियो देखेको हुँ। तर म के चाहिँ भन्न चाहन्छु भने होला त्योभन्दा अगाडि पनि कुनै ज्योतिषीले भविष्यवाणी गरे होला नि, योभन्दा पछाडि पनि केही भविष्यवाणी गर्लान् आफ्नो ठाउँमा छ, तर राष्ट्रिय आवश्यकता र स्थिति त त्यही हो नि त, होइन? त्यो भएर म अर्जुन छेत्रीको भविष्यवाणी पनि नमिलेको चाहिँ भन्दिनँ, हेर्नुहोस् है। किनभने राष्ट्रिय कुरा हुन्छन्, अन्तर्राष्ट्रिय कुरा हुन्छन्, हामी नेपालको कुण्डली हेरेर, राजाको कुण्डली हेरेर मात्रै भविष्यवाणी गर्दै गरेका हुन्छौँ। त्यो अर्थमा केही हदसम्म तलमाथि हुनु स्वाभाविक हो, तर
राजनीतिकले त्यसमाथि भविष्यवाणीमाथि पनि असर पर्न सक्छ।
धेरै पार्छ त्यसमा, किनभने भारतको संलग्नता होला, अन्तर्राष्ट्रिय अन्य अमेरिका, चाइना जस्ता कन्ट्रीहरूको संलग्नता होला, त्यसबाट उनीहरूको ग्रह र ग्रह गोचरले पनि यसलाई असर पार्ला, ती कुराहरू पनि त बुझ्नु पर्यो नि त। त्यो भएर मैले भनेको 81 साल थियो, अहिले माहौल हेर्नुहोस् त, गणतन्त्र त सकियो त होइन, जनताले सडकबाट घोषणा त गरे नि होइन गणतन्त्र सकिएको।
माहौल बन्दैछ होइन?
अब यहाँभन्दा के गर्नुपर्ने, बस उनीहरूको राजनैतिक स्वार्थका कारणले गर्दा यसलाई लम्ब्याउन खोज्लान्, अलिकति तन्काउन खोज्लान्, तर यो त असम्भव छ। किनभने चुट्टिन लागेको रबरलाई जति तन्काए पनि त्यो केही फाइदा छैन, त्यो चुट्टिहाल्छ। रे यो गणतन्त्र भनेको चुट्टिन लागेको रबर हो, यसलाई जति तन्काउन खोज्नुभयो त्यति छिटो चुट्टिन्छ। त्यही नै हो।
ओके, अब राजतन्त्र अथवा राजा ल्याउने भन्ने बित्तिकै दुर्गा प्रसाईको नाम जोडिन्छ होइन? के छ दुर्गा प्रसाईको कुण्डली हेर्नु भएको छ तपाईँले कहिले?
किन नहेर्नु, पटक पटक हेरेको छु नि मैले।
कस्तो छ उहाँको कुण्डली चाहिँ?
नेपालको सम्पूर्ण उच्च स्थानमा बसेका लगभग सबैको हेरिसकेको छु है। त्यसै पनि अब तपाईँले मेरो सञ्जालहरूलाई चेक गर्नुभयो भने मेरोमा गणतन्त्रका नेता, मन्त्री, गृहमन्त्री सबैजनाको कुण्डली मैले हेरिराखेकै हुन्छु, आइराख्नु भएकै हुन्छ। तर के चाहिँ हो भने दुर्गा प्रसाईको कुरामा जे भए पनि उहाँले राज संस्थालाई मजबुत बनाउने एउटा अभियान बोकेर हिँड्नु भएको छ। जो राज संस्थाको पक्षमा आउँछ, कुण्डलीको कुरा आफ्नो ठाउँमा छँदैछ, अब मान्छेको आफ्नो विचार होलान्, कर्म होलान् होइन, कुण्डली पनि मजबुतै छ, राम्रो नै छ। मैले उहाँलाई के भनेको थिएँ भने यो 81 सालको जेठ महिनासम्म तपाईँले केही गर्न सक्नु भने गर्नुहुन्छ, होइन भने 81 सालको अन्त्यसम्म तपाईँले केही गर्न सक्नुहुन्न, 81 सालको अन्तिम अन्तिममा मात्रै तपाईँले केही गर्न सक्नुहुन्छ भनेको थियो। दुर्गा प्रसाईजीलाई भेटेको बेला सोध्नु होला। र त्यही अनुसार उहाँले हिजो छाडी अस्तिको दिन मात्रै हाम्रो एउटा साधारण छलफल भएको थियो, त्यति बेला पनि मैले यो कुरा निकालेँ, दाइले चाहिँ नि फेरि पनि एकचोटि हेर्नुपर्छ भन्ने कुरा गर्दै हुन्थ्यो। मलाई के लाग्छ भने देशको लागि बोल्न, देशको लागि आवाज उठाउन कोही आउँछ, राष्ट्र रक्षाको लागि, राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्नको लागि कोही आउँछ भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, केशरबहादुर विष्ट, कमल थापा, जोसुकै होस् न होइन, तपाईँ एबिसिडी जोसुकै होस् जेडसम्म है, जोसुकै होस्, हाम्रो राष्ट्रवादीहरू जति सबैलाई समर्थन हुन्छ। यदि राष्ट्रको विरुद्धमा कसैले कुरा गर्छ, राष्ट्रको विरुद्धमा कसैले कदम चाल्छ भने जोसुकै होस्, मेरो बाउ भए पनि म त्यसको विरोध गर्छु।
त्यसै दुर्गा प्रसाईको कुरा गर्दाखेरि उहाँ चाहिँ बेला बेलामा विवादात्मक अभिव्यक्ति पनि दिनुहुन्छ होइन?
अब यो काम गर्ने मान्छे हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, यो यस्तो हो,
यो कारणले गर्दाखेरि जस्तै अहिले चाहिँ आज चाहिँ मैले भन्न खोजेको के भने जस्तै एक थरी राजावादीहरू हुनुहुन्छ अथवा राष्ट्रवादीहरू भन्नुहुन्छ तपाईँहरू होइन? उहाँहरू भन्नुहुन्छ आज चाहिँ पोखराबाट राजालाई सिधै नारायणहिटी लाने भन्ने कुराहरू गरिरहँदाखेरि फेरि दुर्गा प्रसाईले होइन हामी शीतल निवास लैजान्छौँ आज भन्ने कुराहरू गर्नुभएको छ।
यस्तो हो होइन,
अलिकति तालमेल नमिलेको जस्तो, राष्ट्रवादी र राजावादी बिच तालमेल नमिलेको हो कि जस्तो देखिन्छ, के हो खास?
अब यस्तो हो होइन, राजावादी भनेकै राष्ट्रवादी हो, राष्ट्रको झन्डामुनि बस्ने सबै राष्ट्रवादी हो। कुरा के हो भने
र दुर्गा प्रसाई म राजावादी होइन भन्नुहुन्छ, हिजो भर्खर मात्रै मैले भने सोधेको थिएँ उहाँलाई, उहाँ भन्नुहुन्छ म राजावादी होइन राष्ट्रवादी हो भन्नुभएको छ।
ठिक मैले भने त राजावादी, सुन्नु न, राजा त्यही त म भन्दैछु त, राजावादी भनेकै राष्ट्रवादी हो, जो देशको झन्डाको मुनि एकीकृत हुन्छ त्यो नै राष्ट्रवादी हो, म फेरि पनि भन्दैछु। र राजाको कुनै झन्डा हुँदैन होइन, राजाको झन्डा भनेको देशको झन्डा हो।
देशको झन्डा मुनि उपस्थित हुने सबै राजावादी भने पनि भयो, राष्ट्रवादी भने पनि भयो, कुरो एउटै हो। र अर्को कुरा, राजालाई अझै नारायणहिटीमा लगेर लिएर जाने भन्ने कुरा छ। यी अफवाहहरू चाहिँ यसले चाहिँ भोलिको दिनमा हाम्रो आन्दोलनलाई असर पुर्याउने काम गर्छ। त्यो भएर यी चाहिँ यस्ता कुराहरू चाहिँ गलतै हुन् है, किनभने अहिलेसम्म कुनै पनि प्रकारको त्यस्तो सम्भावना देखिएको छैन। राष्ट्र अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्दा पनि त्यो खालको सम्भावना देखिएको छैन। भावनामा बहकिएर र हौसिएर या आत्तिएर बोलेका कुराहरूले हामीलाई नै असर पर्ने हो। त्यो कारणले
जस्तै यसरी यहीँनिर नि गुरु, मैले यहाँ ठ्याक्कै यहाँ रोकेँ, तपाईँले हौसिएर होइन आत्तिएर केही हुनेवाला छैन भनिरहँदाखेरि तपाईँले पनि महसुस गर्नुभएको छ कि यो राजनीतिक विश्लेषकहरूले त भनिसक्नु भएको छ यो देशमा यदि बाह्य कुनै पनि देशले चाह्यो भने राज संस्था पुनर्स्थापन हुन्छ, होइन भने नेपाली जनताले चाहेर चाहिँ हुँदैन भनिरहँदाखेरि तपाईँलाई पनि यो काहीँ न काहीँ तपाईँलाई यो विश्वास लाग्छ,
क्लियर छ भारतले भन्नु न, यस्तो हो, त्यो पक्का हो, विश्वास लाग्छ होइन, सत्य नै यही हो।
सत्य नै हो।
जबसम्म नेपालमा भारतको इन्ट्रेस्ट हुँदैन, क्लियर, कुनै देश किन भन्ने, जबसम्म नेपालमा भारतको इन्ट्रेस्ट हुँदैन नेपालमा राज संस्था फर्किने सम्भावना हुँदैन। तर जनताले चाहेर हुँदैन भन्ने कुरा चाहिँ गलत हो फेरि, किनभने जनताले नै माहौल बनाउँछन्। जब राष्ट्रिय आवश्यकता खड्किन्छ, जब जनता सडकमा निस्किन्छन्, जब जनता आन्दोलित बन्छन्, तब त्यस्ता शक्ति राष्ट्रहरू पनि जनताको जनभावनाको कदर गर्नको लागि, घुँडा टेक्नको लागि बाध्य हुन्छन्। यो कुरा चाहिँ पक्का हो। त्यो कारणले जनता सबै सर्वोपरि हुन्छ। हेर्नुहोस् है, राष्ट्रमा जनता सर्वोपरि हुन्छ, किनभने जनता नै राष्ट्र हो के, होइन? जनता नै, जनता नभएको त राष्ट्र हुँदैन नि, होइन? तपाईँलाई जङ्गललाई तपाईँ राष्ट्र भन्नु हो भने जङ्गल जङ्गलै हुन्छ नि, बिरान हुन्छ, त्यो जनावरको जङ्गल हो। किन जङ्गल भन्यो भन्दा त्यहाँ जनावरहरू बस्छन्, र यो राष्ट्र हो किनभने यहाँ नागरिकहरू बस्छन् है। त्यो कारणले तपाईँले भनेको ठ्याक्कै त्यही नै हो, सत्य यही नै हो, जुन कुरा बोल्नुभयो सत्य यही नै हो। भारतको इन्ट्रेस्ट नभएसम्म नेपालमा राज संस्था पुनर्स्थापित हुँदैन, जसले जतिसुकै टाउको बजाए।
के छ तपाईँले पछिल्लो अवस्थामा चाहिँ कतिको देख्नु भएको छ, भारतको इन्ट्रेस्ट कतिको देख्नु भएको छ?
हजुर, यस्तो मैले अघि त्यसपछि तपाईँलाई के भने, जनताको इन्ट्रेस्ट हेरेर उसले पनि चाहिँ नि काम गर्नुपर्ने हुन्छ र अहिलेको जनताको इन्ट्रेस्टलाई हेरिसके पछाडि राष्ट्र र अन्तर्राष्ट्रिय शक्तिहरू राज संस्थाको लागि लचकदार भएका छन् र जतिसक्दो चाँडो उनीहरूले यो जनताको मागलाई परिपूर्ति गर्ने विषयभित्र चाहिँ नि प्रवेश गर्छन्।
जस्तै केपी ओली विशेष गरेर वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ भारतसँग त्यति सौहार्दपूर्ण सम्बन्ध रहेन होइन उहाँको कार्यकालमा, भनेपछि त्यसकै फाइदा अहिले राष्ट्रवादी, अब तपाईँहरूले राष्ट्रवादी हुन्छ राजावादीहरूले उठाउन खोजिएको कि के हो खास, कसरी विश्लेषण गर्नु?
फाइदा कसैको होइन, फाइदा कहिले कसैको हामीले उठाउन खोजेन। हामी दशौँ वर्षदेखि नेपाल राज संस्था, नेपालमा राज संस्था भएन भने, राजतन्त्र आएन भने नेपाल रहँदैन भनेर आवाज उठाउँदै आएको हौँ, होइन? प्रचण्ड हुँदा पनि आवाज उठायौँ, सडकमा थियौँ, शेरबहादुर देउवा हुँदा पनि सडकमा थियौँ, माधव कुमार नेपाल हुँदा पनि सडकमा थियौँ, अहिले केपी ओली हुँदा पनि सडकमा छौँ। हामी त दशकौँदेखि छौँ नि त है। त्यो कारणले अब उहाँहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा कतिको चाहिँ नि मेलमिलाप छ वा उहाँहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा, अन्तर्राष्ट्रिय कुरा, राजनीतिक कुरा उहाँहरूले जान्नुहोस्, होइन? तर मलाई चाहिँ के लाग्छ भने, मैले अघि पनि भने, फेरि पनि त्यही शब्द सापट्टि लिन्छु, राज संस्था राजतन्त्र भनेको आजको लागि यो देशको आवश्यकता हो कि राज संस्थाको लागि देश आवश्यकता होइन, तर देशको लागि राज संस्था आवश्यक भइसक्यो। त्यो कारणले गर्दा जनता अब स्वतस्फूर्त रूपमा सडकमा निस्किन थाले, होइन? पहिला पनि त केपी ओली प्रधानमन्त्री भएका थिए नि त, यो माहौल थियो। सायद तपाईँले क्यामेरा बोकेर राज संस्थावादीहरू अथवा राजतन्त्रवादीहरू, राजावादीहरू अथवा राष्ट्रवादी जे भनौँ है, उनीहरूको इन्टरभ्यू लिँदै हिँड्नु भएको पनि त कति वर्ष भइसक्यो होला, होइन? आजसम्म यो माहौल त थिएन नि, यो अवस्था त सिर्जना भएको थिएन नि।
होइन, पछिल्लो अवस्थामा आएर राजा ज्ञानेन्द्र, पूर्वराजा ज्ञानेन्द्र शाहले उहाँ आफैले पनि चाहिँ आह्वान गर्नुभएको छ नि त जनतालाई, यदि राजनीतिक परिवर्तन चाहनुहुन्छ अथवा देशको लागि केही गर्न चाहनुहुन्छ भने मलाई साथ दिनुहोस् भन्नुभएको छ।
आह्वान गर्नुभयो, हो भनेपछि सुन्नुहोस् न, 17 वर्षसम्म चुप लागेर बसेको राजाले अचानक 17 वर्ष पछाडि जनतालाई आह्वान गर्दैछन् भने राजा त त्यति कच्चा खेलाडी त होइनन् होला। राजाले त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्या होलान्, मिलाएका होलान्, त्यतिकै त बोल्या होइनन् होला नि, आह्वान गरे त्यतिकै त होइनन् होला नि। त्यसको लागि जनता त सडकमा निस्काउनु पर्यो नि त। एउटा माहौल बना, एउटा माहौल चाहिँ नि तयार गरौँ। त माहौल तयार गरिसकेपछि हामी तपाईँलाई लगेर राजगद्दीमा राखिदिन्छौँ भन्ने शक्ति पनि छ होला र न सरकारले यो काम गर्नुभयो। अब छ छैन मलाई थाहा छैन है, होला भन्दैछु म, छ होला र न त्यो हिम्मत त्यो आँट सरकारले गर्नुभयो त, होइन भने 17 वर्षसम्म पहिल्यै बोल्नुहुन्थ्यो, पटक पटक बोल्नुहुन्थ्यो। र अर्को कुरो, राजा पुण्य गौतम होइन नि त, होइन, जहाँ पाए त्यहीँ गएर प्याचार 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 अर्काको घरको अर्काको बुढाबुढीको झगडा बोल्नको लागि राजाले एकचोटि बोल्छन्, एकचोटि बोलेको भनेको त्यो चाहिँ त्यो बाणी भनेको चाहिँ आदेश हुन्छ क्या, हो आदेश जस्तो हुन्छ क्या है।
आदेश जस्तै।
त्यो भएको कारणले गर्दा राजाले आदेश दिएको हो जनतालाई, यदि देश बचाउनु छ भने अब आओ, जाग भनेको। अब यसमा तपाईँहरू पनि जनता हो, पत्रकारिता तपाईँको आफ्नो ठाउँमा छ। अहिले तपाईँको क्यामेरामा माथि त्यो बाहिर भएको ट्याप्रो लगाइदिएको छ सरकारले, कुरो बुझ्नु भएन? तपाईँलाई प्रश्न गर्न छुट छैन। तपाईँले संसद भवनभित्र गएर प्रश्न गर्नुभयो भने तपाईँको प्रवेश निषेध गराइदिन्छ सरकारले। भने यो वास्तवमा निरङ्कुशता कति बेला रहेछ त? राजा हुँदा रहेछ या अहिले रहेछ निरङ्कुशता? होइन, राष्ट्रको चौथो अङ्ग होइन तपाईँहरू?
हजुर।
राष्ट्रको चौथो अङ्गलाई निषेध गरेर, राष्ट्रको प्रमुख अङ्गहरूलाई निषेध गरेर होइन राज्य कतातिर जान्छ भनेपछि यिनीहरूले आफ्नो कृत्य कर्मलाई ढाकछोप गर्नका लागि केसम्मको रणनीति अपनाइराखेका छन्, केसम्म गरिराखेका छन् भन्ने कुरा त तपाईँहरूको आँखा अगाडि छ। भने यदि तपाईँहरू पनि यो क्यामेरा छोडेर कतार, मलेसिया, साउदी बेल्चा हान्न जान चाहनुहुन्न भने अब स्वतस्फूर्त रूपमा नेपाल बचाउनको लागि हाम्रो अभियानमा सहभागी हुनुपर्छ।
त्यस्तो पछिल्लो समय जुन खालको जुन नेताहरूले जुन राजाको वक्तव्य आइसकेपछि जो प्रमुख दलका नेताहरू हुनुहुन्छ, जस्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली होइन, प्रतिपक्ष दलका नेता प्रचण्ड होइन, अनि शेरबहादुर देउवा, उहाँहरूले चाहिँ राजालाई चाहिँ चुप लागेर बस होइन भने के अरे खैर छैन भन्ने जस्तो खालको अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ, कसरी लिनु भएको छ?
हो प्रचण्ड। अब मेरो घरमा कोही भाँडामा आएर बस्छ, 2-4 वर्ष बस्छ, 2-4 वर्ष बसेर मालिकलाई घरबाट निक्लेर जा भन्छ भने त्यो हास्यास्पद, लज्जास्पद, त्यो त त्यसको विषयमा के खण्डन गर्ने र? आत्तिएका छन्, डराएका छन्, कतै मालिकले घरबाट निकालिदिने हो कि हामीलाई जेलमा हालिदिने हो कि, बरबराइरहेछन् त। राजा आयो भने जेल हाल्छन्, उस्तै परे मारिदिन्छन्, सत्य नै यही हो त।
भनेपछि उहाँहरू डराउनु भएको त्रास भयो मनमा होइन?
हो, उनीहरूको हंसले ठाउँ छोडिसक्यो है। तपाईँको एउटा कुरा कति बुझ्नुहोस् भने गणतन्त्र त त्यसै सकिएको हो नि। 17,000 जनता मारेर, हत्या गरेर, रगतको खोलो बगाएर, पुजारी मारेर, टिचर मारेर, शिक्षक मारेर, होइन तपाईँको चाहिँ विद्वत वर्गहरूलाई मारेर, धनाढ्यहरूलाई लुटेर अथवा भनौँ गरिब दुखीहरूलाई चाहिँ प्रयोग गरेर ल्याएको गणतन्त्र हो नि। तपाईँहरूले यो गणतन्त्रमा राम्रो के को धनयुद्ध हो, जनयुद्ध भन्ने कुरै नगर्नु, जनताको अपमान हुन्छ यहाँनिर।
तर यो त जनयुद्ध हो भनेर भन्नुहुन्छ नि त।
यो जनयुद्ध कसरी हुन्छ? अर्को कुरा यिनीहरूले ल्याएको पनि होइन, होइन यिनीहरूले जनयुद्ध देखाउने दाँत थियो, ल्याएको अरू नै शक्ति छ। यिनीहरू भनेको चाहिँ धुपौरीहरू हुन्। यसो बेला बेला गएर धुप नहालेसम्म यिनीहरूको सत्ता टिक्दैन। यहाँ मन्त्री बन्न पनि परै गएर धुप हाल्नु पर्यो, पारी गएर। प्रधानमन्त्री बन्न पनि पारी गरै धुप हाल्नु पर्यो, गृहमन्त्री बन्न पनि पारी गरै धुप हाल्नु पर्यो। को बन्छ र कसको इन्ट्रेस्टमा बन्छ भन्ने कुरा पारीबाट सबै कुरा शासित हुन्छ है।
त्यसो भने अहिले यसो तपाईँले यसो भनिरहँदाखेरि अहिलेको वर्तमान भनौँ न पूर्व राजा ज्ञानेन्द्रले पनि पारी गएर धुप हालेर आउनु भएको।
अब यस्तो छ, पहिलो कुरो राजाको स्वार्थ भनेको देश हुन्छ। हेर्नु, नेताको स्वार्थ भनेको कुर्सी हुन्छ र भ्रष्टाचार हुन्छ है, धन हुन्छ, सम्पत्ति हुन्छ। त्यो कारणले राजा कहिले कसैको रैती हुँदैनन्। राजा आफैमा स्वतन्त्र हुन्। राजा कुनै चाहिँ नि राजनैतिक पार्टी वा राजनैतिक सङ्गठनसँग जोडिएको व्यक्ति हुँदैन। राज संस्था आफैमा एउटा छुट्टै, जसरी नेपाल आर्मीको एउटा संस्था छ, त्यस्तै राज संस्था पनि एउटा राष्ट्रको प्रमुख चाहिँ नि शक्ति केन्द्र वा भनौँ एउटा प्रमुख खण्ड हो है, पार्ट हो। त्यो कारणले होला राजालाई सत्य कुरा बोल्नुपर्छ। राजालाई नेपालमा पुनर्स्थापित गर्दै गर्दाखेरि त्यसमा विदेशीहरूको इन्ट्रेस्ट पनि होला। तर म यो कुरामा चाहिँ के ढुक्क बनाउन चाहन्छु भने राजा भारतको गुलामी गरेर चाहिँ आउँदैनन्, यो कुरा चाहिँ पक्का हो। र राजाले भोलि नेपाली जनताहरूलाई अथवा नेपालका नेताहरूलाई, केपी ओली, प्रचण्ड, शेरबहादुरको कुरा गर्नुभयो, यिनीहरू पनि राजाको शरणमा गयो भने राजाले यिनीहरूलाई भारतको गुलामीबाट मुक्त गराउँछन् क्या। त्यो भएर सेफ ल्यान्डिङ त यिनीहरूले अब राजाको शरणमा गएर त्यो 5 बुँदे सहमति फिर्ता ल्याउने। संवैधानिक रूपमा जाउँ न हामी, किन हत्या हिंसामा उत्रिनु पर्यो? त्यो 5 बुँदे सहमति उल्टाउँ, राजासहितको चाहिँ नि हिन्दू प्रजातन्त्र चाहिँ नि हिन्दू राष्ट्रको त्यो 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 खाका कोरौँ।
प्रजातन्त्र राखौँ होइन, तपाईँहरूको चाहना पनि त्यही हो।
त्यही नै हामीले के चाहेको छौँ? हामीले चाहेको छौँ देश विखण्डन नहोस्, देश नमरोस्, देशमा दिगो शान्ति कायम होस्। सबैभन्दा पहिला देश, त्यसपछि मात्रै नागरिक हुन्छन्। देश नै नरहे नागरिक छैनन् होइन। आज देशमा हेर्नु त व्यापार, बिजनेस, कल कारखाना सक्यो नि। राजाले बनाइदिएका त्यत्र सयौँ कल कारखाना सके नि होइन, काङ्ग्रेसीहरूले सद्याए नि, खाए नि। उहाँ एउटा पूर्वतिरको झापाको गफाडी नेता त्यो के अरे त्यो विश्वप्रकाश शर्मा, उसले भन्दै थियो हो हामीले बेचेर खायौँ भन्दै थियो कुरो भन्दै। अनि यस्ता टुक्सेहरूले चलाएको देश छ, हेर्नुहोस् है, यस्ता टुक्सेहरूले चलाएको देश छ। अनि कसरी हुन्छ समुन्नति, कसरी हुन्छ विकास?
त्यस्तै यहाँ प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले के भन्नुभएको छ भने यदि साँच्चीकै संवैधानिक स्तरबाट चाहिँ तपाईँ नेपालको होइन राजनीतिमा प्रवेश गर्नुहुन्छ भने पार्टी खोल्नुहोस्, आउनुहोस् 84को चुनावमा भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ कि के
अब यो यस्तो, यो जनतालाई भ्रम छर्नमा त अब उखान टुक्का गरेर जनतालाई भ्रम छरेर जनतालाई एउटा चाहिँ नि भड्काउ अभिव्यक्ति दिएर सधैँभरि भ्रममा राख्ने चाहिँ नि उखान गरेर देश चल्दैन नि बाबा। देश चलाउनको लागि भिजन चाहिन्छ। यिनीहरूको भिजन जिरो।
तपाईँले त्यो भिजन देख्नुहुन्न उहाँहरूमा?
यिनीहरूमा त भिजन होइन, एउटा देश बनाउने रिजन पनि छैन प्रभु, के को भिजन हुनु है। त्यो भएर यिनीहरूबाट यो देश बर्बाद भयो, स्वीकार गर्नु पर्यो नि। आफ्नो खुसी र आफ्नो स्वार्थको लागि के अरे चाहिँ नि पारिवारिक राजनीति अथवा पारिवारिक भरण पोषणको लागि कार्यकर्ताको लागि गरिएको राजनीतिले देशलाई त भलो गर्दैन भने यो राष्ट्रिय आवश्यकताले जन्माएको मुद्दा हो र राष्ट्रिय आवश्यकताले नै यो मुद्दालाई स्थापित गर्छ। त्यसका लागि राजा अब अभिभावकको रूपमा आउनुहुन्छ, संस्थाको रूपमा आउनुहुन्छ या तन्त्रको रूपमा राज संस्था स्थापित हुन्छ, त्यो भोलिको दिनमा देखिएला, थाहा होला। तर यति चाहिँ पक्का हो, अब प्रभु सरकार हामी तपाईँले दिएको चाहिँ नि तपाईँले देश चलाएर हेर न भनेर जिम्मा दिएको काम हामीले पुरा गर्न सकेनौँ। अब हामी सबै तपाईँको शरणमा छौँ, तपाईँले जिम्मा लिइबक्सियोस्, हाम्रो विश्वास लाग्छ भने हामीलाई दिसोस्, हामी सुध्रिएर अगाडि बढ्छौँ, होइन भने हाम्रो ठाउँ जहाँ छ, किनभने हामीलाई त देशी विदेशी शक्तिले अब मार्छन् होइन। एउटा नेता अहिले तपाईँले भनेका नेताहरू एकजना खुल्लम खुला यहाँ बाटोमा हिँडेर देखाओस् त, 10 मिनट मात्रै हिँडेर देखाओस् न, यिनीहरूको औकात, यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत, यिनीहरूको ताकत थाहा हुँदैन। त्यति बेला ढुङ्गाले हानेर किची किची थुकी थुकी मार्छन् क्या, थुकमा पुरेर मार्छन् जनताले।
तर यहाँ के भनिरहेका छन् भने व्यवस्था यही ठिक छ, तर अवस्था जुन प्रविधि छ, जुन प्रविधि छ त्यो जुन राज्य सत्तामा जो छ तिनीहरू चाहिँ भ्रष्ट भए र यो अवस्था आइलायो भन्नेहरू पनि छन् नि।
यो मूर्खहरूले जसले यो अब यो मूर्खहरूले मूर्ख बनाउने कुरा गरे हुन् है। जबसम्म यदि व्यवस्था ठिक थियो भने अवस्था ठिक हुन्थ्यो हो, व्यवस्था ल्याउनेहरू नै ठिक नभएपछि व्यवस्था कसरी ठिक हुन्छ? यति कुरा त प्रश्न छ नि, यति कुरा त बुझ्न पर्यो नि हामीले। घरमा बाउ जाँड खाएर मातेर हिँड्छ भने त्यहाँको त्यो घरका छोराछोरीको बिचल्ली हुँदैन? घरको अभिभावक चाहिँ खराब भइदियो भने त्यो घरका सन्तानको हालत के हुन्छ? तिनीहरूले पढ्न पाउँछन्, तिनीहरूले संस्कार सिक्न पाउँछन्, तिनीहरूले शिक्षा लिन पाउँछन्, उनीहरू त गलत बाटोमा जान्छन् नि होइन, बाउकै बाटोमा जालान् नि। त्यो भएर अब यो चाहिँ नि राजालाई दल खोलेर आउनु भन्ने कुराहरू तपाईँले गर्नुभयो, राजाको दल नै हुँदैन, तपाईँ कसरी दल खोलेर आउने? राजा आफैमा दलहरूभन्दा माथि हो के, राजाले दलहरूलाई आदेश दिने हो। अनि आज हिजो राजाले रैती बनाएर चाहिँ काम गर्न दिएकाहरूले आज आफ्नो मालिकलाई घरबाट निकाल्छु अथवा आफ्नो मालिकलाई चाहिँ नि मुद्दा लड मसँग मेरो घर फेरि पाउनको लागि भनेर आफ्नै घरमा मुद्दा लड्न लाउने प्रचण्डको बाउले बनाइदिएको देश हो र यो, केपी ओलीको बाउले बनाइदिएको देश हो र, शेरबहादुरको बाउले बनाइदिएको देश हो होइन? यस्ता यी लठेप्राहरूले केही पनि गर्दैनन्।
भनेपछि यो सम्भव छैन।
हेर्नु, पहिलो कुरो यो देश बनाएको ज्ञानेन्द्र सरकारको पिता पुर्खाले हो। जसको जो घरको अभिभावक हो त्यसलाई देशको माया हुन्छ। तपाईँले घरको आँगनमा एउटा सागको बिरुवा रोप्नुभयो भने नि तपाईँलाई त्यो सागको बिरुवा चुँडेर खान पनि कटक्क हुन्छ मन। अनि तपाईँले आफ्नै बारीमा रोपेको फलफुल साग टिपेर खानुभयो भने तपाईँलाई त्यो बजारको भन्दा मिठो लाग्छ क्या, अर्ग्यानिक हुन्छ नि त त्यो होइन। त्यस्तै यो देश पनि राजाहरूले बनाएको हो, राजाहरूलाई मात्र यो देशको माया छ, अन्यथा कसैलाई छैन। र जसलाई यदि कसैको माया छैन भने त्यसले त्यो माथि जे पनि गर्न सक्छ र यिनीहरूले त्यही गरे हुन्। यति नै हो कुरा।
भने अन्त्यमा राजा 2081 सालमा आउँछ भन्ने तपाईँको भविष्यवाणी।
आइसक्नुभयो, कहाँ आउनु, क्या अब कहाँ आउनु पर्यो यहाँभन्दा बढी?
नारायण हिटीमा त राख्नु पर्ला नि त शिरपेचसहित।
आइसक्नुभयो, राखिसक्नुभयो सिर्फे, जनताले राखिदिइसके त बाबा, राखिदिइसके। अब यो शपथ खान मात्रै बाँकी होइन, त्यो पनि तुरुन्तै हुन्छ त, भनिरहेको छु त। मैले भनेको कुरामा केही दिन अलिकति अगाडि पछाडि होला, गोचरीय हिसाबले प्रभाव पार्ला। आइसक्नुभयो त राजा।
पोखराबाट आउनुभयो हो,
पोखरा हैत्तेरिका कस्तो कुरा हुन्छ हो, पोखरामा हुनुहुन्थ्यो,
काठमाडौँमा आउनुभयो,
पहिलोचोटि पनि पोखराबाट काठमाडौँ आएरै राजा हुनुभयो, दोस्रोचोटि पनि पोखराबाट काठमाडौँ आएरै राजा हुनुभयो, अब यो तेस्रोचोटि पोखराबाट काठमाडौँ आएर राजा हुनुहुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ यसमा?
म किन सबै ढुक्क, तपाईँ पनि ढुक्क हुनुहोस् सबै।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।